चाहिँ अलि देखाऊ यहाँ अलि। यो चाहिँ मैले रोपेको ज्याकारान्डा हो, देखिरहेको छ? यो ज्याकार खोइ ए देखिरहेको यो ज्याकारान्डा हो। यो बिरुवा मजाले अहिले पलेको छ, तर यहाँ अस्ति मैले लगाएको जाली चाहिँ यो निक्लेको कति राम्रो छ है छोरी, होइन?
हजुर।
यो बिरुवाले देखेछ, यस्तो राम्रो भइरहेछ। यसलाई चाहिँ अब यो अस्ति लगाएको जाली हावाले ढालेछ, बाख्राले खान्छ भनेर यहाँ हामीले अहिले पानी पनि लाउने, मल लाउने होइन। कुन चाहिँ झम्पल ल्याउँछ छोरी? झम्पल ल्याऊ। कति राम्रो छ है यो, थाहा छ? यस्तो राम्रो भोलि पर्सि फुल्छ। अलिक तिमी यहाँबाट खिच त, त्यहाँबाट ल मजाले खिच है। तिमी त्यो लिएर आऊ। कस्तो माटोले भरेको भरेको गर्दछ। अलिक परबाट खिच, अलिक पर रुन्छ जानु के
चिसा देखिरहेको।
हो? चिसा के देखेछ? ए ल उता उता जाऊ तिमी, उता। ए मजा
यहाँको होइन,
ल तिमीलाई खानु न
मजामा थिएन।
दुई जोडी छ।
दुईजना यो गाडो। अब आज होलीको दिन तपाईँको छोराछोरीहरू कता कता छन्? दहतिर, पानी दहतिर, त्यो चप्पनतिर कता कता गएका छन्, ख्याल गर्नुहोला। विगतको वर्षहरूमा गाईघाटमा दुःखद घटना भएको छ। यो होलीको खुसियालीमा आफ्ना छोराछोरी ख्याल नगर्दाखेरि होली खेल्दाखेरि केटाकेटीहरू चाहिँ दहमा डुबेर मरेको छ, पानीमा डुबेर मरेको छ, स्कुटरमा 3जना चढेर दुर्घटना भएर मरेको छ, कोही घाइते भएको। त्यसो भएले सबैको आफ्नो छोराछोरी होसियार हुनुहोला। केटाकेटीहरू पनि दहमा यस्तो यो जुन बर बसार्नेको एउटा के अरे दहमा पोहोर पनि बच्चा डुबेर मरेको होइन। त्यसो भएकोले होसियार हुनुपर्छ। यस्तोमा आमा बाउ केटाकेटीहरूले यो खुसियालीमा दुःख दिन सक्छ। म चाहिँ अब होली नखेलिकन सबैले होलीको शुभकामना। यो बिरुवा चाहिँ अहिले, यो बिरुवा अहिले यस्तो राम्रो छ, यो बिरुवा हुर्काउने बेला बढाउने बेला म एक्लै छु, तर अहिले भोलि पर्सि यो फुल चाहिँ फुलेपछि यहाँ धेरै मान्छेहरू आउनेछ। म त्यसको लागि दुःख गरिरहेको छु, किन भन्दाखेरि अहिले गाईघाटको बिजी चोकमा हामीले फुलाएको फुलहरू हेर्ने हजारौँ मान्छेहरू छन्। हामीले अहिले बोक्सेको त्यो पैदल पार्कमा फुल हेर्नेहरू धेरै मान्छे छन्। त्यसो भएकोले कुनै पनि राम्रो काम गर्ने मान्छे सुरुमा एक्लै हुन्छन्, अनि त्यसले अलिक दुःख हुन्छ, मिहिनेत हुन्छ, असम्भव जस्तो पनि लाग्छ यो सुक्खामा यसरी यो बिरुवा रोप्नु, तर त्यसलाई नै सम्भव बनाउनुपर्छ। धेरै दुःख गरेर यहाँ थुप्रो छ बिरुवा हामीले रोपेको, हामीले उपरि रोपेका छौँ।
एकछिनमा आएको भए चाहिँ राम्रो हुन्थ्यो।
जति बेला
यो चाहिँ सार छु लन्डन पो भइसक्यो त।
म चाहिँ यहाँ नाना झन् टाढा जाने। राम्रो देखिरह नि त परबाट।
अब चाहिँ गाडी के ल्याउ त यहाँ झन् झन् गाडी गाडी गर्छ त। लो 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 लो, यो बाख्राले खान्छ भनेर यस्तो गरेको, तर यहाँ उहाँले पसे पसे गर्छ त।
रिसा पनि देखिरहेछ।
लो लो ल
पोखराबाट नि हेरिरह।
पोखराबाट अरे
पोखराबाट अनि के हो BIKR Vikram Rai is watching CR.
Raju Roka is watching.
ल पसेन त छोरी, यतिमा हुन्छ होला।
ए पोखरेल।
अरू हाल्दै होला है।
मलाई देखा न।
यसो पक्र, यहाँ पक्र्दा ए यहाँ आउने, पक्र पक्र माथि। आफ्नो नानीहरू ख्याल गर्नु होला है, कता कता छन्।
नानाले
हाँस्नु थाल्यो।
हावाले मुखै उडाइसक्यो नि।
यो बाँसले अलिक गएन क्या हो, बाख्राले खान्छ कि भनेर
बाख्राले
यो अलिक खनौँ क्या। कति राम्रो भएको छ है यो बिरुवा। अब चाहिँ यस्तो फुल्छ यो फेरि,
हो।
अब फुलेपछि आउनुपर्छ शीतल तापमा।
यो त्यस्तो बिउ होइन क्या, ए बिरुवा होइन, कति खानु।
फुल फुल्छ यो
जेम्स
पस्यो। ल यो चाहिँ हामीले परखोला पुलनिर हो। आफ्नो केटाकेटीहरू चाहिँ अलिक ख्याल गर्नु होला, मैले भनिदिएको छु। यहाँ ज्याकारान्डा फुल्दैछ।
फेसबुकमा पोस्ट गर्नु हुने हो?
पोस्ट भइरहेछ त, लाइभ भइरहेछ त।
होइन, त्यहाँ अर्को मोबाइलमा।
हो ल, मेरो फेसबुक देखेको तिमीहरूले? यसो ल्याउ त। अब चाहिँ हावाले हाल्दैन होइन, सट्ट बाँधेर।
हजुर,
एउटा क्रिस्टिना, एउटा एउटा
बिस्तारै बिस्तारै।
ओ ल गुड, अझै भयो।
म, एउटा किसा,
ए पखाउ, देखा देखा है यहाँले। ल अब चाहिँ यहाँ के हाल्नु छ ढुङ्गा।
यहाँ एउटा कुन चाहिँ बहिनीले।
ल कति राम्रो होइन। अब बाख्राले खान्छ त?
हजुर, खाँदैन।
खाँदैन खाँदैन।
खाँदैन हो। कति राम्रो बिरुवा छ होइन।
हजुर।
यसको नाम ज्याकारान्डा है, तिमीहरूले देख्छौ होला। ए नगर, धुलो उठ, धुलो। अब डर भयो तिमीहरूलाई सबैलाई thank you है, हेल्प गरेकोमा, मोबाइल पक्रेर हेल्प गरेकोमा।
हुन्छ।
एउटा यो जेसो,
नआउँछ।
देख न
एउटा क्रिस्टिना।
ढल्दैन हावाले होइन, ढल्छ त।
चल्दैन।
Thank you. तिमीहरू कहिले जाने हो?
हजुर।
औ त्यहाँ खेल्न।
खेल्नु अहिले। ल thank you. हेर्नुहोस् यस्तो राम्रो, नखेल्नु जाऊ, यस्तो राम्रो भएको छ। अब हामीले चाहिँ यो यसमा चाहिँ यो गाईघाटदेखि असारी जाने यो पुलको छेउछेउ चाहिँ यस्तो ज्याकारान्डा रोपेका छौँ, एकदम राम्रो भइरहेछ। यो चाहिँ अहिले हावाले ढालेको थियो, अब चाहिँ डह्रो भयो। थुप्रो हामीले रोपेको छौँ यस्तो। यो चाहिँ गाईघाटको के अरे सुन्दरीकरण गर्नको लागि हामीले सुनिल ठाकुरज्यू यहाँले पनि हामीलाई त्यो पी चोकमा ड्रम दिनुभएको थियो। अहिले कति राम्रो फुल फुलेको छ, यहाँहरूले पनि आएर हेर्न सक्नुहुन्छ। किनभने आफ्नो ठाउँको विकासको लागि हामीले गर्नुपर्छ। हामीले धेरै यहाँ रोपेका छौँ। यहाँ हेर्नुहोस् यस्तो राम्रो भइरहेछ कि हेर्नु त कति राम्रो भइरहेछ। अब यो सुक्खा डाँडा यो ज्याकारान्डा फुल्दा कस्तो हुन्छ भन्नुहोस् त, वाउ हुन्छ। हुर्किँदैछ ज्याकारान्डा। हामीले मनुका पनि रोपेका छौँ यो। ल यहाँ पनि यस्तो राम्रो हुँदैछ। आफ्नो केटाकेटी चाहिँ ख्याल गर्नुहोस् है, आज धेरै चप्पनको पुलतिर गएको छ भन्छन्, चप्पनको दहतिर। ल यहाँ हुर्कुँदैछ। हामीले रोपेको यो मनुका जाकारान्डा बल्ल हान्दैछ। यो होली खेल्नुभन्दा बरु यस्तै यो काम गऱ्यो भने चाहिँ यहाँ हेर्नुहोस् जाकारान्डा बढिरहेछन्। ल हजुर